Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो विशेष अङ्कमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। र बिस्तारै बिस्तारै नेपालीहरूको चाडपर्वहरूले झपक्क छोप्ने बेला भइसकेको छ र यो चाडपर्वको क्रममा चाहिँ चाडपर्व भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ कमेन्ट गर्नुहोस् है। हामी तपाईँको त्यो कमेन्ट पढ्नको लागि धेरै उत्साहित छौँ। चाडपर्व भन्ने बित्तिकै चाडपर्वको महत्त्व धेरै छ। जस्तो चाडपर्वमा सङ्गीतको महत्त्व धेरै छ, चाडपर्वमा विभिन्न खानपानको महत्त्व धेरै छ, चाडपर्वमा हामी विभिन्न व्यक्तित्वहरू भेट्छौँ, आत्मीयपनहरू हैन, धेरै वर्षपछि साथीहरूलाई भेट्छौँ, त्यो महत्त्व छ। त्यो सँगै धेरै कुराहरू आउँछन् चाडपर्वमा है। त्यो सँगै यो खानपान भन्ने बित्तिकै चाडपर्वमा हामी यस्ता चिजहरू खान्छौँ जसले हाम्रो स्वास्थ्यलाई फाइदा पनि पुर्याइरहेको हुन्छ, बेफाइदा पनि पुर्याइरहेको हुन्छ। त्यसै कारणले गर्दा यो चाडपर्वमा हामी विशेष हाम्रो चाडपर्वहरू खानासँग सम्बन्धित पनि भएको कारणले गर्दा चाहिँ आज विशेष गुड मर्निङ डिएक्सनमा हामी खानासँग सम्बन्धित नै एउटा प्रोडक्ट लिएर उपस्थित भएका छौँ, जुन प्रोडक्ट हरेकको घरमा दैनिक उपभोग्य सामानको रूपमा प्रयोग भइरहेको हुन्छ। तसर्थ तपाईँले थाहा पाइसक्नु भएको छ आज हामी के को विषयको बारेमा कुराकानी गर्छौँ अथवा गर्दैछौँ भन्ने बारेमा। त्योभन्दा पहिले तपाईँ नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, ताकि यस्तै नयाँ नयाँ जानकारी तपाईँले गुड मर्निङ डिएक्सनबाट प्राप्त गर्न सक्नुहोस्। र हामी अहिले एउटा अभियानमा छौँ, वान वर्ल्ड वान मार्केट, एउटै विश्व एउटै बजार हाम्रो कम्पनीको मेन नारा भए जस्तै हामी अहिले विश्वका सबै सामानको रिभ्यू दिने अथवा कोसिस गरिरहेका छौँ। त्यो कारणले गर्दा हामी हरेक विश्वको सबै सामानको चाहिँ गुड मर्निङ डिएक्सनमा त्यसको फाइदा कसरी खाने अथवा त्यसको कुनै बेफाइदा छन् भने पनि हामी भन्छौँ, त्यसको अनेस्टली रिभ्यू हामी गुड मर्निङ डिएक्सनमा दिनेछौँ र त्यसको फाइदा के छ, कसरी प्रयोग गर्ने त्यो पनि तपाईँले जानकारी गुड मर्निङ डिएक्सनबाट प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन आजको टपिकतर्फ लागौँ र तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनुहोस् है सब्सक्राइब भाइ। यो पनि जानकारीसँगै हामी आज विशेष तपाईँलाई जानकारी दिन गइरहेको प्रोडक्ट हो डिएक्सनको यो राइस ब्रान ओइल। यसको बारेमा हामी तपाईँलाई जानकारी दिन गइरहेको छौँ। तपाईँले घर कुन तेल प्रयोग गर्नुहुन्छ खानको लागि र कति वर्षदेखि प्रयोग गर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि गर्न नबिर्सिनुहोला। भर्खरै केही समय अगाडि एउटा न्युज छ्यापछ्याप्ती भएको थियो, खाने तेलहरूमा अखाद्य चिजहरू भेटियो जसले चाहिँ मानिसको स्वास्थ्यमा एकदमै खेलवाड गरिरहेको छ भनेर न्युज पनि आएको थियो। हामी अब विशेष यो तेल खाँदा पनि हामी विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ, किन भन्दा अब चाडपर्व आउन लागिरहेको छ। हरेक चाडपर्वमा तेलको धेरै प्रयोग हुन्छ, हाम्रो हरेक खानेकुराहरू चिल्लो बढी हुने गर्दछ। तसर्थ तपाईँले अखाद्य त्यस्ता तेल प्रयोग गर्नुभएको खण्डमा तपाईँलाई मुटु सम्बन्धी समस्या अथवा स्वास्थ्य शारीरिक सम्बन्धी समस्या तपाईँलाई भविष्यमा आउन सक्छ। तपाईँ रमाइरहनु भएको हुन्छ परिवारसँग, तर त्यही खानेकुरा तपाईँको लागि विष बनिदिन सक्छ। तसर्थ तपाईँलाई आज विशेष हामी राम्रो तेलको बारेमा जानकारी दिउँ, चाडपर्व पनि नजिक आउन लागिरहेको छ भन्ने हेतुले चाहिँ आज विशेष हामी तपाईँलाई यो डिएक्सनको राइस ब्रान ओइलको बारेमा जानकारी दिन गइरहेका छौँ। अब यो हो डिएक्सनको राइस ब्रान ओइल। अब के हो त यो डिएक्सनको राइस ब्रान ओइल र कसरी तयार पारिन्छ यसको बारेमा जानकारी लियौँ। यो राइस ब्रान ओइल नामै क्लियर छ, चामलको बाहिरी तहबाट निकालिएको एक प्रकारको तेल हो जसलाई ब्रान भनिन्छ है। अब चामलको ब्रानबाट निकालेको भएको कारणले यसलाई पनि के राखियो नाम, राइस ब्रान ओइल भनेर राखियो। यो खाना पकाउनको लागि निकै लोकप्रिय छ, विशेष गरी हाम्रो यो एसियन कन्ट्रीहरूमा यो एकदमै चर्चित छ, किन भन्दा हामी जति पनि एसियन मान्छे, हामी एसियन कन्ट्रीमा रहन्छौँ, नेपाल, भारत, अरू कन्ट्रीहरू, हामी धेरै चाहिँ फ्राई चिजहरू हामीलाई मनपर्छ र त्यसले गर्दा तेलको धेरै माग हुन्छ खाने तेलको। त्यही कारणले गर्दा एसियन कन्ट्रीमा चाहिँ राइस ब्रान ओइल चाहिँ धेरै यसको डिमान्ड छ, यसको माग छ। र यो किन माग छ, यसको डिमान्ड छ भन्दा अरू तेल चाहिँ थोरै तापक्रममा पनि डढ्ने, धुवाँ आउने गर्छ भने यो राइस ब्रान ओइल चाहिँ उच्च बिन्दुमा पनि के अरे यो हत्तपत्त डढ्दैन। त्यो कारणले गर्दा धेरै हिट, धेरै तापक्रम सहन सक्ने भएको कारणले गर्दा चाहिँ यो राइस ब्रान ओइल चाहिँ एकदमै हेल्थको लागि राम्रो। जब तेल बढी तात्दै जान्छ, त्यो तेलमा हामी अरू चिज पकाउँदै जान्छौँ, त्यो तेल एक प्रकारको जाली, च्याप च्याप लाग्ने जाली बन्छ। त्यो जाली तेल जब त्यस्ता चिजमा पकाएका खानेकुरा हामी खान्छौँ, हाम्रो मुटुलाई चाहिँ असर गर्न सक्छ। त्यो कारणले गर्दा राइस ब्रान ओइल प्रयोग गर्नुभएको खण्डमा त्यस्तो समस्या तपाईँलाई आउने भएन। त्योसँगै राइस ब्रान तेलले यसले सम्भावित स्वास्थ्य लाभहरूको लागि पनि यो एकदमै मूल्यवान मानिन्छ। जस्तो यसमा चाहिँ फ्याटी एसिडहरू एकदमै राम्रो पाइन्छ, गामा ओरिजानोल र एन्टिअक्सिडेन्टहरू पनि यसमा प्रशस्त पाइन्छ। त्योसँगै भिटामिन ई र भिटामिन पनि यसमा प्रशस्त मात्रामा पाइन्छ। यो प्राय जस्तो सलादहरू खानको लागि, फ्राइङहरू, केही चिज फ्राई गर्नको लागि प्रयोग गर्दाखेरि यसले खानालाई चाहिँ स्वस्थकर बनाउने भयो, किन भन्दा धेरै तापक्रम यसले सहन गर्न सक्छ। हत्तपत्त तेल चाहिँ जाली बन्न पाउँदैन र हाम्रो शरीरलाई चाहिँ असर गर्न पाउँदैन। राइस ब्रान तेल धेरै स्वास्थ्य लाभहरूको लागि परिचित छ। जस्तो यो खाना पकाउने तेलको रूपमा पनि लोकप्रिय छ र केही सलादहरू अथवा हामी सलाद खाँदा पनि तेल छर्छौँ नि, त्यो रूपमा पनि छरेर खाँदा एकदमै राम्रो, काँचो पनि खान मिल्यो। अब यो भनिरहँदा राइस ओइल के हो भनेर भनिरहँदा यसका फाइदा के के छन् त्यो पनि थाहा पाउनु पर्यो, हैन? अरू तेल र यो तेल किन भिन्न छ त्यो पनि थाहा पाउनु पर्यो। अब जानौँ राइस ब्रान ओइलको चाहिँ फाइदाहरू। डिएक्सन विशेष चाहिँ डिएक्सन यो राइस ब्रान ओइलको फाइदा के के छ त त्यसको बारेमा जानौँ। यो विशेष नम्बर 1 फाइदा मुटुको लागि एकदमै राम्रो हुने भयो, किन भन्दा मुटुलाई चाहिँ जुन खराब कोलेस्ट्रोल हुन्छ, खराब कोलेस्ट्रोल भनेको एलडिएल, यो खराब कोलेस्ट्रोललाई चाहिँ कम गर्नको लागि र राम्रो कोलेस्ट्रोल बढाउनको लागि, राम्रो कोलेस्ट्रोल यानि कि एचडिएल बढाउनको लागि यो तेलले विशेष सहयोग गर्छ। यानि कि खराब कोलेस्ट्रोललाई घटाउने भयो, हैन, राम्रो कोलेस्ट्रोललाई हाम्रो शरीरमा बढाउने भयो। त्यो कारणले गर्दा हाम्रो मुटुलाई चाहिँ स्वस्थ राख्नको लागि विशेष सहयोग पुर्याउने भयो। अब खराब कोलेस्ट्रोल कहाँबाट आउँछ भन्दाखेरि यो तारे भुटेको चिजहरू, तारे भुटेको पनि फेरि बाहिरी अरू तेलमा है, जस्तो बेकरी आइटमहरू, त्योसँगै जस्तो मासु आइटमहरू, एनिमल फ्याट भन्छौँ, त्यो एनिमल फ्याटमा पनि कतिपय एनिमल फ्याट चाहिँ एलडिएल यानि कि खराब कोलेस्ट्रोल बढी हुने भएको कारणले गर्दा तपाईँलाई यो कोलेस्ट्रोलको समस्या आएर प्रेसर बढ्ने जस्ता समस्या पनि आउन सक्छ दीर्घकालमा। त्यो कारणले गर्दा यदि त्यो खराब कोलेस्ट्रोल घटोस् भन्ने चाहनुहुन्छ भने तपाईँले प्राकृतिक तवरले पाउने यो एचडिएल पाउने तेलहरू प्रयोग गर्नुपर्ने हुन्छ। चिल्लो पदार्थ सेवन गर्नुभएको खण्डमा तपाईँको खराब कोलेस्ट्रोल एलडिएललाई हटाउनको लागि विशेष सहयोग गर्छ। राम्रा कोलेस्ट्रोल एचडिएलले त्यो यसमा प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा चाहिँ हृदयलाई स्वस्थ राख्नलाई सहयोग गर्नुभयो। त्योसँगै एन्टिअक्सिडेन्ट यसमा प्रशस्त मात्रामा हुन्छ, जस्तो यसमा गामा ओरिजानोल र टोकोटिनोल उच्च स्तरीय एन्टिअक्सिडेन्टहरू यो तेलमा पाइने भएको कारणले गर्दा एन्टिअक्सिडेन्टले हाम्रो शरीरको फ्री रेडिकलहरूलाई अथवा फ्री रेडिकललाई कन्ट्रोलमा गर्न अथवा फ्री रेडिकल पार्टलाई सँग लड्नको लागि चाहिँ यसले विशेष सहयोग गर्छ एन्टिअक्सिडेन्टहरूले। त्यो कारणले गर्दा जब यो एन्टिअक्सिडेन्ट तपाईँको शरीरमा बढ्छ, तपाईँलाई क्यान्सरको सम्भावना हुने चान्स कम हुन्छ। त्योसँगै तपाईँको बुढौलीपन पनि ढिलो गरी आउँछ, यानि कि तपाईँको छाला चाउरी पर्ने, कपाल फुल्ने यस्ता समस्याहरू बुढौली हुने समस्यालाई पनि अथवा तपाईँको बुढो हुने उमेरलाई धकालिदिन्छ, यानि कि तपाईँको हत्तपत्त छाला चाउरी पर्न दिँदैन। ती तत्त्वहरू यो तेलमा पाइन्छ है। त्यो सँगै अघि नै मैले भने यो चाहिँ उच्च बिन्दुमा पनि गएर मात्रै धुवाँ आउँछ। जस्तो अरू तेलहरू चाहिँ अलिकति तताउने बित्तिकै त्यसबाट धुवाँ हुतुतुतुत्तै आउँछ भने यो राइस ब्रेन तेलमा चाहिँ उच्च धुवाँ बिन्दु हुन्छ, लगभग 232 सेन्टिग्रेड वा फरेनहाइटमा भन्नुपर्दा चाहिँ 450 फरेनहाइटसम्म डिग्री फरेनहाइटसम्म चाहिँ यसले यो तापक्रम झेल्न सक्छ। त्यो कारणले गर्दा पनि यो फ्राइङहरू अथवा उच्च तापमानमा पकाउने जति पनि सामानहरू, जति पनि खानाहरू छन् त्यसलाई चाहिँ पौष्टिक बनाउनको लागि अथवा त्यो खानालाई चाहिँ अखाद्य हुन नदिनको लागि विशेष सहयोग गर्ने भयो। जब धुवाँ पुत्ताउँछ, जब त्यो तेल डढ्छ, त्यसमा एक प्रकारको तार बन्न थाल्छ। त्यो तार बन्यो भने हाम्रो हटको लागि नराम्रो हुन्छ। तर यसले चाहिँ अघि नै मैले भने 232 डिग्री सेल्सियससम्म तापक्रम झेल्न सक्छ। त्यो कारणले गर्दा कुनै फ्राई गर्ने आइटम छ भने यसमा पकाउँदाखेरि चाहिँ त्यसको पौष्टिक तत्त्व पनि कायम रहने भयो र उच्च तापक्रममा पनि यो तेल चाहिँ बिग्रिने भएन, तपाईँको स्वास्थ्यको लागि हानि हुने भएन। त्यो सँगै छाला सम्बन्धी स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ। तपाईँलाई छाला सम्बन्धी समस्या छ भने यो राइस ब्रान ओइल सेवन गर्नुभएको खण्डमा यसमा भिटामिन ई प्रशस्त पाइन्छ र अन्य एन्टिअक्सिडेन्टको पनि यसमा उपस्थिति हुने भएको कारणले गर्दा छालाको स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ यो तेल। यो तेललाई चाहिँ चिसो, यो तेलले चाहिँ छालालाई चिसो बनाउन, बुढौलीको लक्षणहरू कम गर्न र छालाको टोन बाहिर निकाल्नको लागि पनि विशेष सहयोग गर्छ है। तपाईको छालालाई प्रोटेक्सन अथवा कोहीलाई छाला सम्बन्धी समस्या छ भने पनि त्यस्ता व्यक्तिहरूको लागि एकदमै राम्रो र कोही म हत्तपत्त बुढौली नदेखियौँ भन्ने तपाईँ चाहनुहुन्छ भने पनि तपाईँको लागि एकदमै राम्रो तेल यो राइस ब्रान ओइल। त्यो सँगै अब यसको फाइदाकै बारेमा कुराकानी गर्नुपर्दा यो तेलको सेवनबाट चाहिँ तपाईँको तौल व्यवस्थापनको लागि पनि विशेष सहयोग गर्छ। केही अध्ययनहरूले के सुझाव दिएको छ भने चाहिँ यो राइस ब्रान तेलको सेवनबाट चाहिँ तपाईँको शरीरमा बोसो है, तपाईँको शरीरको जुन बोसोहरू छ त्यसलाई चाहिँ घटाउने अथवा खराब कोलेस्ट्रोललाई शरीरबाट फाल्ने र तपाईँको हत्तपत्त नराम्रा कोलेस्ट्रोलहरू जम्मा हुन नदिने भएको कारणले गर्दा यसले चाहिँ तपाईँको तौललाई व्यवस्थापन गर्न र अनावश्यक बोसोलाई चाहिँ शरीरबाट हटाउन पनि विशेष सहयोग गर्ने भएकोले यो तेल सेवन गर्दा एकदमै राम्रो। त्यो सँगै रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई पनि विशेष सहयोग गर्छ राइस ब्रान ओइलले। यसमा पाइने एन्टिअक्सिडेन्ट पोषक तत्त्वहरूले रोग प्रतिरोधात्मक क्षमतालाई समर्थन गर्छ, जसले शरीरलाई सङ्क्रमणसँग लड्न र समग्र स्वास्थ्यलाई कायम राख्नको लागि चाहिँ विशेष सहयोग गर्छ डिएक्सनको राइस ब्रान ओइलले। त्यससँगै एन्टी इन्फ्लेमेटरी गुणहरू हुन्छ यसमा, यो तेलमा। यो भनेको के हो भन्दा यो डिएक्सनको राइस ब्रान ओइलमा चाहिँ एन्टी इन्फ्लेमेटरी तत्त्वहरू जस्तो गामा ओरोजानोल भन्ने तत्त्व पाइन्छ, जसले चाहिँ एन्टी इन्फ्लेमेटरीको प्रभाव पार्ने गर्छ, जसले गर्दा चाहिँ तपाईँको शरीरमा त्यो गाँठागुठी खाटाखुटी हुन्छ नि, कहीँ कहीँ कता उठेको बसेको त्यस्तो चाहिँ हुन दिँदैन र सुजन विकार जस्ता चिजहरूमा नि लाभदायक हुन्छ। तपाईँले सुजन भइरहन्छ हैन, त्यस्तो भइरहन्छ भने पनि त्यस्तो अवस्थामा पनि यो तेल सेवन गर्नुभएको खण्डमा तपाईँको शरीरलाई फाइदा गर्ने भयो, गाँठागुठीहरूलाई पनि शरीरबाट हटाउनको लागि विशेष सहयोग पनि गर्ने भयो। त्यो सँगै जति पनि डायबिटिजसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई मधुमेह भएको छ, डायबिटिज भएको छ, सुगर भएको छ, त्यस्ता व्यक्तिले पनि यो तेलको सेवनबाट फाइदा लिन सक्नुहुन्छ। केही अध्ययनहरूले के बताएको छ भने चामलको त्यो जुन बाहिरको ब्रान्डबाट तयार पारिएको जुन तेल छ त्यो तेलको सेवनले चाहिँ चिनीको स्तर यानि कि सुगरको लेभललाई कम गर्नको लागि पनि सपोर्ट गर्छ, जसले गर्दा चाहिँ अब सुगरै नभएकोलाई त सुगर लाग्ने भएन, तर सुगर भइसकेका व्यक्तिले पनि सेवन गर्दाखेरि त्यो मधुमेहलाई चाहिँ कन्ट्रोलमा ल्याउनको लागि विशेष सहयोग गर्छ भनेर ती अध्ययनहरूले चाहिँ बताएका छन् है। र यो जुन डिएक्सनको ब्रान ओइल राइस ओइल मेरो हातमा देखिरहनु भएको छ, यति भनिरहँदा फेरि धेरैलाई यसको प्राइस कति होला सर भनेर तपाईँको मनमा पनि क्युरियोसिटी हुन सक्छ। यसको मूल्य र अरू कुनै जानकारी चाहिन्छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला। मैले बारम्बार भन्छु, मैले मूल्य किन बताइरहेको छैन भने मैले अहिले यो मूल्य बताइहालेँ भने केही समयपछि यसको मूल्य चाहिँ घटबढ हुन सक्छ। त्यस्तो अवस्थामा घटे त राम्रै हुन्थ्यो, बढ्दियो भने सर तपाईँले त यति भन्नुभएको थियो, अहिले त मलाई यति लियो भनेर कमेन्ट आइरहेको हुन्छ। तसर्थ मैले हालेको यो भिडियो त लामो समयसम्म युट्युबमा रहिरहन्छ। तसर्थ त्यो तपाईँलाई नझुक्किनुहोस् भन्ने हिसाबले चाहिँ मैले प्राइस बताइरहेको छैन। तसर्थ तपाईँलाई सोध्न मन लाग्यो भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ, तपाईँ बुझ्न सक्नुहुन्छ है। त्यो चाहिँ कुनै प्रब्लम छैन। र यो चाहिँ डिएक्सनले अहिले दैनिक उपभोग्य सामानमा पनि अब हामी अलिकति क्वालिटीको सामान दिनुपर्छ भनेर डिएक्सनले यस्ता खाद्य सामान पनि ल्याउन थालेको छ। तसर्थ तपाईँले गएर कुन तेल प्रयोग गर्नुहुन्थ्यो हामीलाई कमेन्ट गर्नुहोला र तपाईँको अनुभव, तपाईँले यदि यो राइस ब्रान ओइल सेवन गर्नुभएको छ भने तपाईँको अनुभव के छ हामीलाई सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको गुड मर्निङ डिएक्सनबाट अब छुट्टिनुपर्छ। आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेको भने एक लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो गुड मर्निङ डिएक्सनबाट अब बिदा माग्नुपर्छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। Good morning DXN.
Good morning DXN.